नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्दहरू, आजको यो बसैमा पनि मैले तपाईहरूमाझ सदाको बसैमा जस्तै एकदमै व्यावहारिक रूपमा व्यवहारमा प्रयोग हुने महत्त्वपूर्ण मन्त्रसहितको भिडियो लिएर आएको छु। भक्त सज्जनवृन्द, यदि तपाईहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै ज्ञानवर्धक र व्यावहारिक मूलक भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईहरू मेरो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सो कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला भन्दै भिडियोलाई सुरुदेखि अन्तिमसम्म कहीँ कतै स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर अन्तमा लाइक गर्न भने नबिर्सनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। यदि तपाईँ प्रवासमा हुनुहुन्छ अथवा विदेशी भूमिमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, तपाईँको शरीरमा केही लाग्यो अथवा तपाईँ बिमारी हुनुभयो, तपाईँको नजिकै कहीँ कतै झारफुक गर्ने मान्छे भएन, आखात विचार गर्ने मान्छे भएन, हेराउने मान्छे भएन यदि भने सो समयमा सो अवस्थामा तपाईँ कहाँ गएर हेराउने होला? मलाई के भयो, के लाग्यो, कसले यसको निवारण गराइदेला, मलाई यो विषयमा चाहिँ कसले जानकारी गराइदेला, कसरी हेर्ने, के लाग्यो होला मलाई भनेर तपाईँभित्र त्यो जिज्ञासा छ, तपाईँ त्यस्तो उल्झनमा हुनुहुन्छ, तपाईँ त्यस्तो अलमलमा पर्नुभएको छ भने अबदेखि तपाईँ त्यो अलमलमा नपर्नु होला, त्यो उल्झनमा नअल्झिरहनु होला। किनकि तपाईहरूकै समस्यालाई हल गर्नको निमित्त मैले मेरो युट्युब च्यानल धर्म ग्रन्थ मार्फत तपाईहरूकै समस्याको निमित्त म उपस्थित भएर तपाईहरूको बिचमा धेरै विषयमा मन्त्रसहितको धेरै विषयमा जानकारी दिने उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, तपाईहरूकै समस्या समाधान गर्नको निमित्त मैले मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा तपाईहरूको समस्याको हल गर्नको निमित्त विभिन्न किसिमको मन्त्रहरू प्रस्तुत गरिसकेको छु, प्रसारित गरिसकेको छु। तपाईले त्यो मन्त्रलाई त्यहाँबाट लिएर पनि आफ्नो पीडा निवारण गर्न सक्नुहुनेछ। यसो भन्दै गर्दा यदि तपाईलाई कहीँ कतै गएर आउनुभयो, बिमारी हुनुभयो, घरमै बिरामी हुनुभयो अथवा कतै जाँदा बिरामी हुनुभयो, विदेशमा हुनुभयो, नेपालमा हुनुभयो, जुनसुकै ठाउँमा तपाईँ हुँदै गर्दा, तपाईँ रहँदै गर्दा, बस्दै गर्दा, मानव शरीर हो हाम्रो, पञ्चभौतत्वले बनेको शरीर एक दिन एक दिन हामीलाई ग्रह दशादेखि हरेक लाइलगनहरू लाग्छन्। सो सम्बन्धमा कहाँ गएर हेराउने, कसलाई हेराउने, कसलाई भन्ने भनेर तपाईँ अलमल नपर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप च्यानलको लिङ्क, मेसेन्जरको लिङ्क राखिदिनेछु। त्यहाँ गएर तपाईँ त्यो लिङ्कमा थिचेर लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो समस्या मेरो मेसेन्जर, मेरो वाट्सएप मार्फत मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो समस्या त्यहाँ एसएमएस गरेर, म्यासेज गरेर पठाउन सक्नुहुन्छ। म तपाईँको सो समस्या हेरेर समाधानको बाटो खोजिदिनेछु र समाधानको उपाय बताइदिनेछु। यसो भन्दै आजको विषय रहेको छ, तपाईँले थम्बनेल र टाइटलमा जे देख्नु भएको छ सोही सम्बन्धमा चाहिँ म पूर्ण जानकारी गराउन गइरहेको छु। आजको विषय रहेको छ, यदि हामीले खेतीपाती लगेको ठाउँमा धान खेती, मकै खेती, गहुँ खेती, हामीले धेरै किसिमका खेतीपाती गर्छौँ, फलफुल खेती गर्छौँ, मुला, बन्दा, काउली लगायतका सागहरूको खेती गर्छौँ, तोरीहरूको खेती गर्छौँ, सर्स्यौँको खेती गर्छौँ। यस्तो हुँदै गर्दा कुल्थी अथवा कुल्थीको खेती गर्छौँ अथवा गहतको खेती गर्छौँ, मासको खेती गर्छौँ, हामी भटासको खेती गर्छौँ, धेरै किसिमका दलहन तेलहन लगायतका धेरै किसिमका चाहिँ हामी एक दलीय दुई दलीय धेरै किसिमका खेतीपाती गर्छौँ। सो सम्बन्धमा हाम्रो खेतीपातीमा धेरै कुराहरूले चाहिँ नष्ट गरेको हुन्छन्। कहिले लायो, मुला लायो, आलु लायो, कहिले चोरले चोरेर लैदिने, कहिले बाँदरले दुःख दिने, कहिले पशु चौपायाले दुःख दिने। पशु चौपायाको सम्बन्धी, पशु चौपायाको सम्बन्धी, गाई भैँसीको सम्बन्धी त मैले तन्त्र विधि बताइसकेको छु। कतिपय साथीले प्रयोग गरेर सफल पनि भइसक्नु भएको छ। तपाईँले त्यही विधि गर्नुभए पनि गाई भैँसीले चाहिँ दुःख दिन सक्दैन, गाई भैँसी बाख्रा यिनीहरूले चाहिँ दुःख दिन सक्दैन। मैले त्यो तन्त्र विधि अघिल्लो भिडियोमा बताइसकेको छु, त्यहाँ गएर हेर्नुहोला। त्यस्तै गरेर बाँदर, चोर मान्छेहरू कसैले देखेर चोरेर लाने त्यस्तो स्वभावका मान्छेहरूबाट, बाँदरहरूबाट लगायत पशु पन्छी कीटाणुहरूबाट जोगाउनको निमित्त एउटा यस्तो शक्तिशाली बङ्गाली सिद्ध स्वयं सिद्ध बङ्गाली मन्त्र रहेको छ। म आज त्यही बङ्गाली मन्त्र लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। सर्वभन्दा पहिला म यो मन्त्रलाई कसरी सिद्ध गर्ने त्यो बताउन गएको छु। तपाईँले सुनिसक्नु भएको छ, यो स्वयं सिद्ध बङ्गाली मन्त्र भनिसकेको छु मैले। यो आफैमा सिद्ध भइसकेको मन्त्र हो, आफैमा स्वतःस्फूर्त रूपमा सिद्ध मन्त्र हो। यसलाई सिद्ध गर्नु जरुरी पर्दैन। तैपनि तपाईँले यो मन्त्रलाई शक्तिशाली बनाउनको निमित्त आफ्नो पूजा कोठामा उत्तर अथवा पूर्व मुख गरेर जुनसुकै आसनमा बसेर भए पनि पवित्र भावले विश्वासको साथ शुद्ध र पवित्र भएर तपाईँले यो मन्त्रलाई 108 पटक अथवा एक माला जप गर्नुभयो भने यो मन्त्र शक्तिशाली हुनेछ। त्यस कारणले तपाईँले यो स्वयं सिद्ध मन्त्रलाई पुनः जागरुक बनाउनुको लागि पनि एक माला जसरी पनि जप्नुहोला। यो मन्त्र जप्नुभन्दा अगाडि तपाईँले के गर्नुहोला भन्दा अघिल्लो दिनदेखि नै तपाईँले माछा मासु, जाँड, रक्सी, चुरोट, सुर्ती, बिँडी, खैनी कुनै पनि धुम्रपान र मद्यपान नगर्नुहोला। सात्विक भोजन खानुहोला, यानि कि नन भेज नखानुहोला। ब्रह्मचारित्वको पालन गर्नुहोला, जसले गर्दा मन्त्रलाई शक्तिशाली बनाउनलाई चाहिँ ऊर्जा मिल्छ। त्यसले गर्दाखेरि तपाईँ सो अवस्थामा रहेर यो मन्त्रलाई शुद्ध भावले टिपेर आफ्नो नोटबुकमा नोटमा टिप्नुहोला। एउटा कुनै कापीमा अथवा नोटबुकमा टिपेर यसलाई नोट गरेर राख्नुहोला। मैले जुन जुन विधि बताएको छु त्यो विधि पनि लेख्नुहोला, सिद्ध गर्ने तरिका लेख्नुहोला र प्रयोग गर्ने विधि पनि लेख्नुहोला। त्यो सबै टिपिसकेपछि तपाईँले यो मन्त्रलाई चाहिँ कसरी प्रयोग गर्ने, के गर्ने त्यो पनि सबै टिप्नुहोला। सबभन्दा पहिला तपाईँलाई मैले सिद्ध गर्ने विधि बताइदिएको छु, बिचमा मन्त्र बताउँछु र लास्टमा सधैँ मैले प्रयोग गर्ने विधि बताएको हुन्छु। तपाईँले त्यस कारणले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्किप गर्नुभयो भने कतै सिद्ध गर्ने विधि छुट्न सक्छ, कतै मन्त्र छुट्न सक्छ अथवा कतै प्रयोग गर्ने विधि छुट्न सक्छ। त्यसैले तपाईँले भिडियो नकाटिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसले गर्दाखेरि तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ। यो भयो सिद्ध गर्ने विधि। अब आउनुहोस् मन्त्रमा तपाईँलाई भन्न गएको छु। राम काटे पाता सीताए मारे झापा जैमुने र पाटा टैमुनि थाका। यो असाध्यै छोटो र स्वयंसिद्ध बङ्गाली मन्त्र रहेको छ। यसलाई तपाईँले पूर्ववत विधि अनुसार नै सिद्ध गराउनुहोला। अब प्रयोग कसरी गर्ने त? मन्त्र त भयो, सिद्ध गर्ने विधि भयो, प्रयोग चाहिँ कसरी गर्ने? यसको जटिलतम समस्या भनेको हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा आउँछ। हरेक मन्त्रको आफ्नै विधि हुन्छ, आफ्नै नीति नियम हुन्छ र आफ्नै परहेज हुन्छ। त्यो कुन परहेजमा प्रयोग गर्न मिल्ने नमिल्ने त्यो हुन्छ। त्यसले त्यसलाई मन्त्रको पनि नजिर हुन्छ, नजिरले बाँधिएको हुन्छ। धेरै किसिमको कुराहरू हुन्छन् तन्त्र मन्त्रको क्षेत्रमा। त्यसैले यसलाई प्रयोग कसरी गर्नु होला भन्दा यसलाई चाहिँ तपाईँले प्रयोग गर्ने विधि रहेको छ। तपाईँको आफ्नो घरमा खाना पकाउने चुल्हा हुनुपर्छ। सबभन्दा पहिला भात पकाउने चुलो अथवा अगेनो, जहाँ सदैव आगो फुकिरहेको हुनुपर्छ। दाउराको खरानी, दाउरा बालिएको हुनुपर्छ, दाउरा बालेको चुलो चाहिन्छ अथवा अगेनो चाहिन्छ, त्यहाँ खरानी हुनुपर्छ। यो मन्त्रले, यो विधिले खरानी चाहिँ धेरै नै चाहिन्छ। त्यस पछाडि दैनिक रूपमा आगो फुकेको चुलामा अथवा अगेनाको खरानी लिनुहोला। यसलाई तपाईँले रातको समयमा सिद्ध गर्नुपर्ने हुन्छ। मन्त्र त तपाईँले सिद्ध गरिसक्नु भएको छ, तैपनि सो मन्त्रले तपाईँले रातको समयमा, जुन रातमा तपाईँले आफ्नो खेतबारीमा घेरा लगाउनु पर्ने छ नि खरानीले, त्यो पशु चौपाया, बाँदर, स्याल, कुनै पनि जीवजन्तु, पशु चौपायाहरू, पशुपन्छीहरू, हिंस्र मान्छेहरू, खराब नियतका मान्छेहरू, जो चोरी डकैती गर्ने त्यस्तो किसिमको मान्छेहरू नआउन्, तिनीहरू चाहिँ बाली नालीमा तिनीहरूले क्षति नपुर्याउन्, कसैले चोर्न नसकोस् भन्नको निमित्त त्यो बारीलाई अथवा खेतलाई गोलो घेरा लगाउनु पर्ने हुन्छ खरानीले। त्यस कारणले तपाईँले यो खरानीलाई जुन रातमा तपाईँले त्यो काम गर्नु छ, त्यो कार्य गर्नु छ, त्यही रात खरानीलाई तपाईँले अभिमन्त्रित गर्नुहोला। अभिमन्त्रित गरिसकेपछि तपाईँले 108 पटक रुद्राक्षको मालामा त्यो मन्त्र जप्नुभयो, मन्त्र सिद्ध भयो र यही मन्त्रले 3 पटक त्यो खरानीमा चाहिँ अभिमन्त्रित गर्नुहोला, खरानीलाई फुक्नुहोला। एक पटक मन्त्र तपाईँले उच्चारण गर्नुहोला, गरेर फुक्नुहोला। फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्नुहोला, गर्नुहोला, फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्नुहोला, गर्नुहोला। यो फुक्नुभन्दा पहिला तपाईँले 108 पटक यो मन्त्र भन्नुपर्ने हुन्छ। र त्यो भनिसके पछाडि त्यो सिद्ध भयो। सिद्ध भइसके पछाडि तपाईँले यसलाई 3 चोटि त्यसरी फुक्नुहोला। सिद्ध नगरेसम्म चाहिँ तपाईँले खरानीमा फुके भरमा यसले काम गर्दैन। यो असाध्यै व्यावहारिक कुरो मैले तपाईँलाई बताउन गएको छु। त्यसरी फुक्नुभयो, खरानीलाई फुक्नुभयो, तपाईँको खेतबारी बालीनाली लगाएको खेतबारी धेरै छ भने तपाईँले त्यसलाई के गर्नुहोला भने डिभाइड गर्नुहोला, भाग लगाउनुहोला। 4 भाग लगाउँदा हुन्छ कि 3 भाग लगाउँदा हुन्छ कि, त्यसरी त्यसलाई खण्ड खण्ड गरेर त्यो खरानीले गोलो घेरा लगाउनलाई चाहिँ सहज होस् भन्नको लागि तपाईँले त्यसलाई खण्डन गर्नुहोला। त्यस पछाडि तपाईँले अभिमन्त्रित गरेको खरानीले त्यही रातमा त्यो खेतमा अथवा बारीमा जहाँ तपाईँको फलफुल खेती छ, मानिसले, पशु चौपायाले, पशुपन्छीले, गाई भैँसीले, कीटाणुहरूले, चराचुरुङ्गीहरूले दुःख दिइराखेको अवस्था छ भने, बाँदरले त्यसरी दुःख दिइराखेको अवस्था छ भने, हात्ती, घोडा, गैँडा, बाँदर यिनीहरूले त्यसरी दुःख दिइराखेको अवस्था छ भने तपाईँले त्यो खरानीलाई त्यही रातमा गोलो घेरा लगाइदिनु होला। त्यो आफ्नो खेतमा त्यो घेरा लगाउनु होला। सक्नुहुन्छ 3 घेरा 3 स्टेप, एकै किलोमिटर एकै मिटरको फरकमा 3 घेरा लगाउनु होला त्यही खेतमा। सक्नुहुन्न भने तपाईँले त्यही खेतमा एउटा घेरा मात्र पनि लगाउनु होला, गोलो घेरा लगाउनु होला। जसले गर्दाखेरि तपाईँको खेत थोरै छ भने एकै त्यो खेतलाई एउटै राउन्डमा मात्र नै लगाउन सक्नुहुन्छ, एक खण्ड मात्र बनाएर। खेतबारी धेरै छ, फलफुल खेती धेरै गर्नुभएको छ भने त्यो एकै राउन्डमा चाहिँ तपाईँले भ्याउन सक्नु भएन भने त्यसलाई खण्ड खण्ड गरेर एकै रातमा खण्ड खण्ड बनाएर तपाईँले त्यसरी खरानीको घेरा लगाइदिनु होला। खरानी भने धेरै चाहिन्छ। त्यसरी खरानीको घेरा लगाइसके पछाडि तपाईँको बाली नालीमा जसले मान्छे होस् अथवा जुन चाहिँ जनावर होस्, पशु चौपाया होस्, कीटाणुहरू होस् अथवा कुनै चराचुरुङ्गी होस्, बाँदर होस्, गैँडा, खरायो, स्याल, त्यस्तै हात्ती, जङ्गली जीवजन्तु लगायतले कसैले मानिस समेतले पनि त्यो ठाउँमा क्षति पुर्याउन सक्दैन। यो मन्त्रको परहेजमा रहेर, यो मन्त्रको विधि विधानमा रहेर तपाईँले काम गर्नुभयो भने यो मन्त्रले त्यति शक्तिशाली काम गर्छ। र जो त्यो ठाउँमा पुग्छ, चरा होस्, मनुष्य होस्, बाँदर होस् अथवा जोसुकै होस्, त्यो घेरो नागेर भित्र पस्यो यदि भने त्यो चल्न चटपटाउन सक्दैन, त्यहीँ नै खडा भइरहनेछ, त्यहीँ नै स्तम्भित भएर बसिरहनेछ, स्ट्याचु सरह भएर बसिरहनेछ। त्यस कारणले तपाईँले यो मन्त्रलाई पनि प्रयोग गरेर हेर्नुभयो भने अद्भुत चमत्कार देख्नुहुनेछ। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमाझ मन्त्र, यो असाध्यै व्यावहारिक रूपमा आउने मन्त्र तपाईँहरूमाझ पस्कँदै तपाईँहरूलाई यसलाई सिद्ध गर्ने विधि, प्रयोग गर्ने विधि र मन्त्र समेत बताउँदै तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएँ। र कहीँ कतै तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। यो भिडियोबाट तपाईँहरूसँग बिदा माग्दै अर्को भिडियोमा पुनः भेट हुने बाचा साथ अर्को भिडियोमा पनि नयाँ विषयमा चाहिँ जानकारी लिएर उपस्थित हुनेछु भन्दै तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।